अनि यो चाहिँ सत्य हो कि होइन? हर्क सर, म यो के सुन्दैछु, सुदन किराँती ज्यू पनि हाम्रो श्रम संस्कृति पार्टीमा जोडिने अरे भन्ने हल्लाहरू आइरहेका छन् बजारमा। विभिन्न सामाजिक सञ्जालहरूमादेखि लिएर विभिन्न सञ्चार माध्यमहरूले पनि यो कुरालाई प्राथमिकता साथ प्रसार गरिरहेका छन्, होइन, प्रचार प्रसार गरिरहेका छन्। के यो साँच्चीकै हो, सुदन किराँती श्रम संस्कृति पार्टीसँग आबद्ध हुन लागेका हुन्? अनि श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि चाहिँ उनलाई श्रम संस्कृति पार्टीको वरिष्ठ नेता र कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा चाहिँ हजुरले स्वीकार गर्नुभयो अरे भन्ने हल्लाहरू पनि आइरहेका छन् सामाजिक सञ्जालहरूमा। के यो साँच्चीकै हो? सुदन किराँती नराम्रा व्यक्ति त होइनन्, सुदन किराँती पनि एउटा राम्रा व्यक्ति हुन्। उनमा बोल्ने कला पनि एकदमै राम्रो छ। राजनीतिक क्षेत्रमा पनि उनको लामो करियर बितिसकेको छ, लामो समय उनले राजनीतिक क्षेत्रमा बिताइसकेका छन्। तर उनी एउटा पार्टीमा टिकेर बसेका मान्छे भने होइनन्। उनी एउटा पार्टीदेखि अर्को पार्टी, अर्को पार्टीदेखि अर्को पार्टीमा सरुवा भइरहेका मान्छे हुन्। यसरी सरुवा भइराख्ने मान्छेलाई आफ्नो पार्टीमा लिइरहँदाखेरि त्यसले पार्टीप्रति कुनै पनि प्रकारको नकारात्मक असर चाहिँ नपारोस्। हजुरलाई मेरो एउटा यो सानो सुझाव। यसरी कुनै पनि अन्य पार्टीका व्यक्तिहरूलाई आफ्नो पार्टीमा लिइरहँदाखेरि, आफ्नो पार्टीमा जोडिरहँदाखेरि उनीहरूका कारणले आफ्नो पार्टीको बदनामी नहोस्, आफ्नो पार्टीमा कुनै पनि किसिमको नकारात्मक असर नपरोस्। योभन्दा पहिले अब एमसीसी को बारेमा तपाईँ एकदमै दरोखरो भएर बोल्ने मान्छे होइन, र सुदन किराँती चाहिँ यस्ता व्यक्ति हुन् जसले पनि एमसीसीलाई चाहिँ साथ दिएका मान्छे हुन्, होइन। अनि यिनै व्यक्ति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा छिराउँदाखेरि हजुरको पनि अलिकति आलोचना हुने सम्भावना धेरै बढ्छ, किनकि हजुर एकदमै एमसीसी को विरोधी मान्छे हो। अनि सुदन किराँती श्रम संस्कृति पार्टीमा छिर्ने बित्तिकै एमसीसी को विरोध गर्ने हर्केले अब सुदन किराँतीलाई चाहिँ लिएछ, जसले चाहिँ एमसीसी को एकदमै खुलेर तारिफ गरेको थियो र एमसीसी को समर्थन गरेको थियो भनेर विरोधीहरूले भन्ने मौका पाउँछन्। यो मौका चाहिँ नपाउन्। भरिसक अब अन्य दलका नेताहरूलाई यसरी आफ्नो दलमा लिइरहँदाखेरि उनीहरूलाई धेरै ठुल्ठुलो पद दिनुभन्दा पनि साधारण सदस्यको तरिकाले चाहिँ नियुक्ति गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मेरो सुझाव हो, होइन। बाँकी त अन्य कुरा तपाईँहरूलाई नै थाहा छ के कस्तो हो। अनि यो चाहिँ सत्य हो कि होइन, सुदन किराँती चाहिँ श्रम संस्कृतिमा जोडिन आँटेका हुन् कि होइनन्? यो त्यत्तिकै फेक न्युजहरू समाचारहरू आइरहेका हुन् कि वास्तवमै सुदन किराँती श्रम संस्कृति पार्टीमा आउन आँटेका हुन्?